कर्म हाम्रो जीवनको अनिवार्यता हो। कर्मबाट मुक्ति असम्भव छ। कर्मरहित जीवनलाई सुख सम्झिनु भ्रान्ति हो र व्यक्ति कर्मबाट वञ्चित हुने चेष्टा गर्छ भने नि उसले अस्तित्वलाई सूक्ष्म रूपमा नकारिरहेको छ। यदि तपाईँ दुनियाँमा पनि कर्म नगर्ने व्यक्तिहरूलाई निहाल्नुभयो भने ती व्यक्तिहरूको जीवन रुग्ण हुन्छ। अर्थात् अस्तित्वगत सत्य त यो हो कि जब व्यक्ति पुरापुर रुग्ण हुन्छ नि, ऊ जीवनका कर्महरू गर्न असमर्थ हुन्छ। तथापि त्यहाँ पनि ऊ कर्मबाट मुक्त भएको हुँदैन, किनभने अकर्मको भाव पनि कर्म हो र व्यक्ति जीवनको अन्तिम समयमा पनि श्वास लिने कर्म गरिरहेको हुन्छ। कर्मबाट मुक्ति हुन असम्भव छ, तर कर्म गरे बापत कर्ता भावको जुन वृत्ति मानिसमा आउँछ नि, त्यो वृत्तिबाट मुक्त हुन भने सम्भव छ। हामी कर्म गरिरहन सक्छौँ, तर कर्म उप कर्ता भाव जाहेर गर्न जरुरी छैन। यदि हामी कर्म गरे बापत कर्ता भाव प्रकट गर्दैनौँ भने वा म गर्नेवाला हुँ भनेर दाबी गर्दैनौँ भने नि हामी जीवनमा गरिएका प्रत्येक कर्मबाट सहज रूपमा मुक्त हुन सक्दछौँ। अन्यथा हामी कर्मलाई नै दोष देखाउन थाल्छौँ, कर्मलाई नै अभिशाप मान्न थाल्छौँ। तथापि कर्म अभिशाप होइन नि, कर्म जीवनको आशीर्वाद हो। कर्मले नै मानिसलाई जीवन्त बनाउँछ हो। कर्म नै वास्तवमा धर्म हो। हामी कर्मबाट मुक्त हुने चेष्टा गर्यौँ भने नि हामी त्यो कर्मबाट मुक्त हुने चेष्टाकै माध्यमबाट जीवनलाई रुग्ण बनाउँछौँ। हो, यति बेला मलाई भगवान श्रीकृष्णको जीवन दर्शन निष्काम कर्म स्मरण भइरहेको छ, जो कर्मको सिद्धान्तको निमित्त बहुत महत्त्वपूर्ण मलाई लाग्दछ। किनभने नि हाम्रो जीवनमा हाम्रो माध्यमबाट अनन्त कर्महरू हुन्छ, तर हामी ती कर्मबाट यस कारण बाँधिन्छौँ कि हामी त्यो कर्म मद्वारा भएको हो भनेर कर्ताभाव जाहेर गर्छौँ। त्यसको विपरीत कर्म हाम्रो नियति हो, तथापि यो अस्तित्वकै ऊर्जाको कारण गर्न हामी सम्भव हुन्छौँ। हामी त केवल माध्यम हौँ। यसर्थ कर्म पनि उही अस्तित्वको then हो भनेर हामीले कर्मलाई निरन्तरता दियौँ भने न हामी कर्मबन्धनमा फस्छौँ, न कर्मको माध्यमबाट प्रकट हुने दम्भ अहङ्कारको शिकार नै हुन्छौँ। हो, यदि यसो गरियो भने नि हाम्रो कर्म निष्काम कर्म हुन्छ। आजलाई यति भन्छु। प्रेम नमन।